आदरणीय दर्शक महानुभावहरू, प्रस्तोता हिराबहादुर थापाको तर्फबाट र सिङ्गो टिमको तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहस निरन्तर यो मार्फत हामी आइरहेको कुरा यहाँहरूलाई विदितै छ। र मिथिला नेपाल टेलिभिजन अरू टेलिभिजन अरू मिडियाहरूभन्दा छुट्टै खालको एउटा सोचका साथ अगाडि आएको कुरा यहाँहरूले बुझि नै राख्नु भएको छ। र यस सिलसिलामा हामी भन्ने गर्छौँ, नेपालले लिने के हो, अरूबाट लिने के हो र हामीले अरूलाई दिने के हो, त्यहाँनिर हामी स्पष्ट हुन जरुरत छ। र आज हामीले एकजना यस्तो व्यक्तित्वसँग छलफल पनि हामीले गऱ्यौँ, जुन यहाँहरूको परिचय, उहाँको परिचय म यहाँहरूलाई जानकारी गराउँछु पनि। र त्योभन्दा पहिला हामीले लिने भनेको विशेष गरेर टुरिस्ट हामीले ल्याउने र टेक्नोलोजी हामीले ल्याउने र दिने के, अब त्यसबाट उत्पादित टेक्नोलोजीले के के कुराहरू उत्पादन गर्छ, के के कुराहरू बनाउँछ, हो त्यो कुरा हामीले दिने हो। जबसम्म हाम्रो सोचमा यो खालको चाहिने एउटा परिवर्तन आएन भने हामी जहाँको तहीँ रहिरहेको छौँ, जुन अहिले हामी बिग्रदो अवस्थामा छौँ, यो सबैले बुझेकै कुरा हो। र हाम्रा युवा युवतीहरू जुन जाँगरिला हुनुहुन्छ, अहिले गएर यो लगभग 50, 48, 50 डिग्रीको यो के अरे तापक्रममा उहाँ चाहिँ नाङ्गो खुट्टा र नाङ्गो हातले खटिराख्नु भएको छ। दुनियाँ बनाउने नेपाल, दुनियाँ बनाउने नेपाली युवाहरू त्यसरी चाहिँ नि एउटा त्यो अवस्थामा उहाँहरूले चाहिँ नि दुनियाँ बनाउनु भएको छ र तर नेपाल बिग्रिराखेको छ हामी भन्ने गर्छौँ। र यहाँ सबै कुरा छ, हामीसँग भएका वातावरणहरू सबै हेर्दाखेरिमा हामीसँग धेरै कुराहरू छ, तर के छैन, खै अब यो कसरी बताउने, के छैन र हामी अहिले यो अवस्थामा छौँ। अब तपाईँ हामी सबैले अब सोच्नै पर्नेछ आदरणीय दर्शक महानुभावहरू, र हामी आम युवा जगतलाई यो पनि आह्वान गर्ने हामी कोसिस गरिराखेका छौँ। अब सबै कुराहरू तपाईँहरूसँग छ, यो मुलुक बनाउने शक्ति तागत तपाईँहरूसँग छ, तर चुप लागेर होइन, चुप लागेर बसेर होइन, फलानुले दिएन, फलानुले गरेन, यहाँ बिग्रिया छ, यहाँ भत्किया छ भनेर हामीले चाहिँ नि हेर्ने र फलानुले बिगारेर भत्कायो भन्नतिर लाग्यौँ भने पक्कै पनि त्यो बन्दैन। हामी बनाउनतिर लागौँ, कुनै दिन अथवा छिटै यो मुलुक बन्छ, किनकि हामीसँग सबै कुरा छ, यस कारणले हामी गर्न सक्छौँ। यो हामी निरन्तर मिथिला नेपाल टेलिभिजनले यहाँहरूलाई यो कुरा पस्किराखेका छौँ। र फेरि हामीले अझै पनि भन्ने गर्छौँ, हामीले चाहिने हाम्रो गेस्टको अतिथिको परिचय दिनुभन्दा पहिला हामीले यो भन्ने गरेका छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि। आदरणीय दर्शक महानुभावहरू, यो हिमालको लागि, तराईको लागि, मेचीको लागि, महाकालीको लागि, मिथिला र नेपाललाई भावनात्मक रूपले जोड्नको लागि मिथिला नेपाल टेलिभिजन। किन हामी यो भन्दैछौँ भने आदरणीय दर्शक महानुभावहरू, हामीसँग 125 भाषी र जाति र तिनैसँग अन्तर्निहित संस्कृति संस्कारहरू छन् र त्यस्तै गरेर 123 भाषी यही मुलुकमा छ, यति सानो मुलुक छ र यो मुलुकभित्र अथाह शक्ति र संस्कृतिहरू छन्। त्यसको जगेर्ना तपाईँ हामीले गरेनौँ भने, त्यसको पहिचान तपाईँ हामीले गराएनौँ भने अरू कसले गरिदिन्छ? र त्यसको लागि हामी निरन्तर यो कार्यमा संरक्षण र पहिचान गराउनको लागि, संरक्षण र प्रसारणको लागि मिथिला नेपाल टेलिभिजन अहोरात खट्ने यहाँहरूमाझ म यसै कार्यक्रम मार्फत बाचा पनि गर्दछु। र अब म हाम्रो आजको व्यक्तित्व, जुन अतिथि, यस्तो व्यक्तित्व हामीले यहाँ लिएर आएका छौँ, एउटा उहाँ वरिष्ठ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र धेरै कुराहरूको ज्ञाता पनि हुनुहुन्छ उहाँ। र त्यस्तो व्यक्तित्वले आज यो मुलुकमा धेरै कुराहरू फसेको छ, यो फसेको फसै भइराख्ने हो कि यसलाई उतार्नुपर्छ, यो फसेको कसरी हो, कसले फसाएको हो र उतार्ने कसले हो, र हामीले मूक दर्शक बनेर बस्न सकिँदैन। पक्कै पनि आजको यो व्यक्तित्वले यहाँहरूलाई केही न केही अहिले यो जुन जटिल अवस्था छ यो मुलुकमा, त्यसको निकास र त्यसलाई विकास गर्ने तरिकाको छनक आउँछ भन्ने हामीले आश गरेका छौँ। र उक्त व्यक्तित्व हुनुहुन्छ एउटा वरिष्ठ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ टंक कार्की। मैले टंक कार्कीज्यू अब मैले धेरै कुराहरू बताउनु पर्दैन, यहाँहरूले आफै बुझिसक्नु भएको छ। मैले यस कार्यक्रममा टंक कार्कीज्यूलाई हार्दिक स्वागत गर्दछु सर यहाँलाई मैले।
Thank you, thank you.
यस्तो एउटा व्यस्त विश्लेषक, अब जब जब टंक कार्की मिडियाहरूमा गएर बोल्नुहुन्छ तब सबैका कानहरू ठाडा हुन्छन् र टंक कार्कीले आज के भन्नुभयो भनेर। पक्कै पनि आज यस मिथिला नेपाल टेलिभिजनको बहस मार्फत त्यो कान ठाडा र अलिकति सचेत बनाउने भावनाहरू र सचेतताका शब्दहरू पक्कै पनि यहाँबाट हामीले आश गरेका छौँ। आशापूर्ति हुने विश्वासमा पनि छु म। अब म यहाँसँग एउटा जिज्ञासामा आएँ।
हजुर
मेरो पहिलो जिज्ञासा छ, यहाँ आदर्शको हिसाबले एउटा लेफ्ट आदर्श बोक्ने व्यक्तित्व पनि हुनुहुन्छ र अहिले वर्तमान समयमा नेपालमा ठुलो कम्युनिस्ट पार्टी, मजबुत कम्युनिस्ट पार्टीको धन्दै दुई तिहाई निकटको एउटा मजबुत सरकार छ र यो सरकारको गतिविधि जनता सन्तुष्ट छैनन् र जनताले पाएको महसुसै गर्नु भएन।
हजुर हजुर।
यो न जनताको पाउने आशा बढी भयो न सरकारले नदिएकै हो। यहाँले यो कुरालाई कसरी विश्लेषण गर्नुभएको छ? एउटा कुरा के सधैँभरि यस्तै खालको निराशा जागिराख्यो भने यो मुलुक कतातिर जान्छ जस्तो लाग्छ यहाँलाई? प्लिज कृपया यसको बारेमा यहाँको प्रष्ट धारणा राखिदिनु पर्यो, जसको कारणले बिग्रिने बाटोमा ब्रेक लगाओस्, बिग्रिनतिर जानको लागि ब्रेक लागोस्। मैले यो आग्रह गरेँ यहाँलाई।
मलाई अहिले हामी बाँचिरहेको नेपालको जुन परिवेश छ त्यो परिवेशलाई सम्झेर ल्याउँदा कहिलेकाहीँ म हरिभक्त कटुवाललाई सम्झने गर्छु।
हजुर
हरिभक्त कटुवालले काहीँ भनेका छन्, म सङ्क्रमणकालको जरासन्ध हुँ। दुई भिन्न शरीरहरूको संयोजन होइन, एउटा आफै कन्ट्राडिक्सनको एउटा होइन, त्यो ठुलो एउटा अन्तर्विरोधको एउटा संश्लेषण। यो सङ्क्रमणकाल जुन छ त्यो सङ्क्रमणकाल चाहिँ आफूले सोचे जस्तो मात्रै हुँदो रहेछ। दुईटा नदीहरू पनि होइन जब मिलान हुन्छन् धेरै परसम्म गइसक्यो भने दुइटै पानी चाहिँ होइन एसिमुलेट हुन्छ क्या, it takes a time होइन।
हजुर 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 जरुर जरुर हजुर
हामी अहिले जुन 62-63 सालको जनआन्दोलन पछाडि जुन राजनैतिक प्रणाली हामीले अङ्गीकार गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, राजनैतिक प्रणालीको विकासको हिसाब किताबले यो सर्वोच्च होइन सर्वोत्तम प्रणाली हो। यहाँभन्दा उत्तम प्रणाली होइन नागरिकलाई होइन राज्यका गतिविधिमा नागरिकको सर्वोच्चतालाई अङ्गीकार गरेको स्वीकार गरेको होइन गणतान्त्रिक प्रणालीभन्दा अर्को प्रणाली छैन। यसमा अर्को हामीले त्यसलाई यसमा अर्को विशेषण के पनि थप्यौँ भन्दाखेरि सङ्घीयता पनि थप्यौँ। नेपाल भनेको अघि यहाँले भन्नुभयो जस्तै 120-25वटा जात जातिहरू भएका, त्यतिकै भाषा भएका, हिमाल पहाड र तराई भएका, असमान विकास भएको होइन, काठमाडौँ सहर र मोफसल होइन, सहर र गाउँ होइन, पूर्व र पश्चिम, हिमाल पहाड र तराई, त्यसका होइन त्यो विविधता भएको मुलुकमा त्यो विकासको ढाँचा पनि हिजो जुन ढङ्गले अङ्गीकार गरेर आइयो त्यो चाहिँ समानतालाई प्रमोट गर्ने खालको थिएन, होइन समानतालाई प्रवर्धन गर्ने खालको विकासको मोडल भएन।
हजुर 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 हजुर
अनि राजनैतिक ढाँचा पनि कस्तो भइदियो भने जन्मजात होइन त्यो जातीय होइन पारिवारिक एक किसिमको रिजर्भेसन भएको प्रणाली हामीले अङ्गीकार गऱ्यौँ होइन विगतमा होइन।
विगतमा हजुर
त्यसले गर्दाखेरि हामी हिजो गएको 70 वर्षको करिब करिब हाम्रो खोजी चाहिँ के रहिदियो भन्दाखेरि राजनैतिक प्रणाली ठिक नहुन्जेलसम्म आर्थिक सामाजिक विकासले गति लिन सक्दैन।
हजुर
हाम्रो गरिबीको अभावको पछौटेपनको एउटै कारण के हो भने हाम्रो नेपाली समाजको भावनासँग सङ्गति राख्ने खालको प्रणाली, डेमोक्रेटिक प्रणाली भएन। अरू मुलुकहरूले यस कारणले विकास गरे कि त्यो डेमोक्रेटिक थियो, जनताको भावना अनुकूल थियो, हैन, त्यो तदनुरूपको उनीहरूले राजनैतिक प्रणाली आफ्नो हैन परिवेश अनुरूपको राजनैतिक प्रणाली परिभाषित गरिसकेका थिए, त्यसले गर्दाखेरि उनीहरूले विकास गरे। हामी चाहिँ यहीँभित्र त्यो नै हैन हामीले त्यो एउटा सम्यक राजनैतिक प्रणाली विकास नगरेको हुँदा हामी पछि परेका भनेर भन्यौँ र हाम्रो सारा ध्यान त्यहाँ केन्द्रित भयो। त्यो राजनैतिक प्रणाली स्थापित भइसकेपछि हामीले सिद्धान्तहरू, अर्थतन्त्रको मामिला होस्, संस्कृतिको मामिलामा होस्, राजनैतिक ढाँचा काँचाको बारेमा होस्, मोटो राम्रो फैसला गऱ्यौँ। तर अहिले यहाँ आइपुग्दाखेरि हामी के देख्छौँ भन्दाखेरि अहिले आउँदाखेरि जुन जनताको होइन राजनैतिक प्रणाली पनि राम्रो भने जस्तो तैँले भयो, नीति नियमहरू कानुनहरू पनि तैँले भने जस्तो ल्याउने अवस्था किन चाहिँ रिजल्ट चाहिँ हुँदैन?
हजुर हजुर।
यो कन्ट्राडिक्सनको असलियतमा तपाईँ खोज्दै खोज्दै जानुभयो भने राजनैतिक प्रणाली आफैमा काफी रहेनछ, त्यसलाई पनि हैन त्यसको पनि सब्सट्यान्सिएट गर्नको निम्ति, परिपूर्ण बनाउनको निम्ति अरू कुराहरू खाँचा छन्। त्यो अरू कुराहरू भन्दाखेरि हामी कहाँमा अहिले के देखिन्छ भन्दाखेरि एउटा ठुलो खामी चाहिँ रहेको राजनैतिक प्रणालीसँग सङ्गति राख्ने खालका संरचनाहरू चाहिँदा रहेछन्। संरचनागत हिसाब किताबले राजनीतिको कुरोकानी हेर्दाखेरि करिब करिब 2000 वर्षको इतिहासमा 7 सालभन्दा अगाडिको राज्य प्रणाली हेर्नुहुन्छ भने एक त त्यो होइन पारिवारिक रूपमा होइन विशेषाधिकार भएको एउटा प्रणाली होइन, जन्मजात राजा महाराजा हुने, कतिपय गर्भैमा गर्भधान हुन साथै जब त्यो थाहा पाइयो जर्नेल कि छोरो जन्मियो भने जर्नेल कि कर्नेल हुने भने त्यो घोषणा गर्ने त्यो होइन त्यो मान्यता दिने त्यो परिपाटी पनि हामीले भोगेर आयौँ। तर त्योभन्दा अतिरिक्त त्यो प्रणालीको गएको 2000 वर्ष 7 सालभन्दा अगाडिको प्रणालीको एउटा कमन विशेषता छ क्या। त्यो के भने क्षेत्रीयहरूले त्यो हाम्रो वर्णाश्रम व्यवस्थाभित्रको राज्य प्रणाली चाहिँ वर्णाश्रम व्यवस्थाभित्र के भनेदेखि होइन वर्णाश्रम व्यवस्थासँग सङ्गति राख्ने खालको राज्य प्रणाली विकास गरियो। त्यो के थियो भने क्षेत्रीले कार्यकारी अधिकार चलाउने, बाहुनले जुडिसियरी लेजिस्लेटिभ हेर्ने, बाँकी अरूले बन्द व्यापार, उद्योग धन्दा, कृषि होइन सेवा क्षेत्र काम गर्ने, जातिगत रूपमा नै पावरको रिजर्भेसन रह्यो।
हजुर
7 साल पछाडि परिवर्तन पछाडि हामीले प्रजातन्त्रमा के भन्यौँ भन्दाखेरि प्रजातन्त्रमा चाहिँ होइन सबैलाई each and every citizen is equally entitled to enjoy the होइन पोलिटिकल पावर भन्ने, राजनैतिक पावर चाहिँ होइन उपभोग गर्न चाहिँ हर कोही नेपाली होइन नागरिक चाहिँ होइन काबिल छन् भनेर त्यो मान्यता स्थापित मान्यता स्थायी गरियो।
भयो। 7 साल पछाडिको कुरा। हजुर
तर अब के भइएन भने त्यो विविधतालाई, त्यो मान्यता पनि होस्, त्यो विविधतालाई पनि मेन स्ट्रिमिङ कसरी गर्ने, यो राजनीतिमा कला चाहिन्थ्यो।
हजुर हजुर।
किनभने हाम्रो समाज भनेको युरोपियन होइन, होइन जहाँ क्रिस्चियन सोसाइटी थियो। हाम्रो समाज भनेको त्यो सोभियत सङ्घको रसियन प्रिडोमिनेन्ट सोसाइटी पनि होइन। हाम्रो समाज चिन जस्तो हानहरूको अत्यधिक होइन 91% होइन वर्चस्व भएको समाज पनि होइन। हाम्रो भारत जस्तो पनि होइन। आसामिजहरू उपर छन्, बङ्गालीहरू तपाईँको नेपाल होइन यता तपाईँको पूर्वोत्तर उसमा होइन यहाँ छन्, तपाईँको हिन्दू होइन यो ऊ चाहिँ भनेको यो के भने यो आर्यन हिन्दूहरू बिहार उत्तर प्रदेशमा, माथि काश्मीरमा मुसलमानहरू, दक्षिणमा द्राविडियन, पन्जाबीहरू उता पर, त्यो क्लस्टर क्लस्टर भएर बसेका छन्। हामी चाहिँ 125-26वटा जाति मिसमास भएर अलिकति डिस्टिङसन के छ भने हाम्रो एउटै मात्र अलिकति भिन्नता के हिमालका मानिसहरू पनि तल तराईमा गएर त्यस्तो बाक्लो बसोबास एसिमिलेट भएर बसेको छैन।
हजुर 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 हजुर।
तराईका मानिसहरू पनि मासतिर पहाडमा धेरै चढेर त्यहाँ मिक्सअप भएर त्यति बसेको छैन।
लगभग लगभग वातावरणीय अनुकूलता पनि नहोला उहाँहरूको लागि।
तर त्यसले नहोला होइन।
हजुर
तर के भनेदेखि तल तराईमै पनि अहिले त तराईमा पनि होइन पहाडे र मधेसीहरू दुइटै के मिलेर बसिया छौँ होइन।
हजुर हजुर
माथि हिमालतिर पनि होइन यो पहाडतिर हिमाली र पहाडीहरू दुइटै मिक्सअप भएर बसिया छन् होइन।
हजुर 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 हजुर
मतलब यो उसमा यी सबै जाति सम्प्रदायहरू भनेको के विकास त्यसले यो विविधताको होइन यो जातीय विविधता चाहिँ विकासको बाधक हो र? कुरो के थियो, यो बाधक थिएन।
यो हामीलाई ठुलो वरदान थियो। यदि हामीसँग आर्ट त्यो कला हुन्थ्यो भने, यी सबैलाई मिलाएर हामीले चलाउन सक्थ्यौँ भने हाम्रो इफिसियन्सी होइन, राष्ट्रको कार्य सम्पादनको त्यो इफिसियन्सी जुन हो त्यो अझ राम्रो पनि हुन सक्थ्यो होला होइन। तर अब हामीले के त्यसलाई त्यो म्यानेज गर्न चाहिँ सक्यौँ र यसलाई त्यो म्यानेज गर्ने क्रमको खोजीमा हामीले के उ गऱ्यौँ भने यो विविधतामा अब हिस्टोरिकल्ली यी कतिपय यो होइन 125-26वटा जाति त राजनीतिको मूलधाराबाट त पुरै बहिष्करणमै परेका हुन् नि त। ठुलो एउटा समुदाय चाहिँ बहिष्करणमै पर्यो होइन। सीमित समुदाय, सीमित व्यक्ति, सीमित परिवारमा मात्रै राजनीति चाहिँ केन्द्रित रह्यो। तर यसलाई सामाजिक पहुँचको विषयवस्तु राजनीति भएन, मूल प्रवाहीकरण गर्न सके। सङ्घीयतामा गइयो भने सम्भवतः त्यो हिस्टोरिकल जुन होइन डिस्क्रिमिनेसनको या बहिष्करणको जुन अवस्था छ त्यसलाई मेन स्ट्रिमिङ गर्न सजिलो होला, एउटा कारण थियो। अर्को कारण हामीले सङ्घीयतामा जानुको कारण चाहिँ के थियो भन्नुहुन्छ भने जुन विकासको लपसाइडेड विकास छ नि हाम्रो, असमान होइन, सहर बन्ने राजधानी, राजधानी र मोफसलको बिचको खाडल, सहर र गाउँको बिचको जुन खाडल थियो त्यसलाई ब्रिज गरेर पूर्व र पश्चिमको बिचको जुन खाडल छ होइन, पहाड र मधेसको जुन खाडल छ होइन, अनि माथि त्यो हिमाल पहाड र तराईको बिचको जुन विविधता छ त्यसलाई पनि ब्रिज अप गर्न चाहिँ सङ्घीयताले मद्दत गर्ला। यी दुईटा कारण, राजनैतिक रूपले मेन स्ट्रिमिङ गर्न र आर्थिक रूपले असमान विकासलाई एड्रेस गर्न सङ्घीयता जरुरी छ भनेर हामी त्यतातिर पनि लाग्यौँ होइन।
लगभग त्यसमा अहिलेको दृश्यमा हेर्दा सफल पनि भयो त्यो ल्याउनको लागि।
त्यो सबैको होइन एक किसिमको त्यसलाई होइन त्यो ल्याइयो, त्यसले होइन आम नेपालीहरूको सम्मति पनि प्राप्त गर्यो, स्वीकृति प्राप्त गर्यो। तर अब के भने त्यसका बावजुद जुन आकाङ्क्षा थियो त्यो अनुरूपको पर्फर्मेन्स चाहिँ किन भएन भनेर हेर्दाखेरि हामी स्ट्रक्चरमै हाम्रा अहिले पनि मलाई समस्या कहाँ जस्तो लाग्छ भने हामीले त्यसलाई त्यो ध्येयलाई होइन प्रजातान्त्रिक ढङ्गले मुलुकको होइन अब राजनैतिक प्रणाली परिभाषित भएपछि आर्थिक सामाजिक विकासलाई सर्वोपरि प्राथमिकतामा राखेर लिएर जाने, त्यो स्वच्छता, त्यो पवित्रता, त्यो इफिसियन्सीका साथ जानको निम्ति जस्तो स्ट्रक्चर बनाउनु पर्थ्यो, जस्तो संरचना बनाउनु पर्थ्यो, त्यो संरचनामा हामी कता कता चुक्यौँ जस्तो लाग्छ।
हजुर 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 हजुर
र राजनीतिको एउटा कमजोरी के रहेछ भन्दाखेरि खास गरेर राजनीतिमा होइन यो पावरको चाहिँ एउटा राजनीतिको नै त्यो पावरको चाहिँ होइन सत्ताको एउटा कमजोरी के छ भन्नुहुन्छ भने पावरलाई क्वालिटी भन्दा पनि लोयाल्टी चाहिँदो रहेछ क्या, वफादारिता क्या।
भनेपछि जस्तै अब
त्यहाँ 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 कता कता नमिलेको यसले होला क्या। अनि अब भएका संस्थाहरू पनि हामी त दलीय प्रणाली हो नि त, दल प्रमुख हो, व्यक्ति प्रमुख होइन।
हजुर हजुर मलाई यसमा
तर अब हामी चाहिँ त्यो हिजोको इतिहासको ह्याङओभर छ नि, राजा महाराजा, हामी दलभित्र छौँ है, दलीय प्रणाली प्राथमिक हो भनेर भयौँ न।
हजुर हजुर हजुर
हामी के त हिजोको राजा महाराजालाई सम्झेरै हामी राजा महाराजा हुन कोसिस गऱ्यौँ। त्यो दलको मर्म भावनासँग सामाजिक होइन बुद्धि विवेकलाई प्रयोग गर्ने, कलेक्टिभ लिडरसिपलाई इन्हान्स गर्ने, कलेक्टिभ विजडमलाई बरो गर्ने, यी चाहिँ पनि यदि पुरानो शासन होइन उहिले त्यो फ्युडल शासनकै कुरो नवरत्नहरूलाई वरिपरि राखेर राजा महाराजाहरूले शासन गर्थे होइन, भिन्न भिन्न विगाका होइन एक्सपर्टहरू थिए, तिनीहरूलाई वरिपरि राखेर उनीहरूको ज्ञान गुण लिएर राजा महाराजा आफै होइन सिद्ध जोगी महात्माहरू कहाँ गएर होइन राय सल्लाह लिएर चलाउँथे। तर आज हामी कहाँ के भइदियो भने अब राजा महाराजाहरू नै होइन त्यो के भन्ने सिद्ध जोगी पनि उनीहरू भए, महात्मा उनीहरू नै भए, ज्ञान गुण सबै उनीहरू भए, अरू कसैको मानव जरुरी नै छैन, त्यस्तो त्यो ढाँचामा गयो क्या। बुद्धिको राष्ट्रको जुन विजडम छ, कलेक्टिभ जुन विजडम छ, त्यो राष्ट्रको कलेक्टिभ विजडमको हुर्मत लियो।
अब मैले यसमा अलिकति यो तिनवटा कुरामा एउटा चाहिँ नि हाम्रो ल्यान्ड स्ट्रक्चर, हाम्रो यो भनौँ न राष्ट्रको एउटा ल्यान्ड स्ट्रक्चर, अनि अर्को यो सोसियल स्ट्रक्चर, र अर्को चाहिँ नि जुन एउटा थिङ्किङ हुन्छ नि, थिङ्किङ स्ट्रक्चर जुन हो नि, के कतै यो मेल नखाएको कारणले यो परिणति अथवा यो दुर्दशा हामीले भोगिराखेका छौँ भन्न खोज्नु भएको यहाँले?
एउटा त के भने हामीले वास्तवमा हाम्रो जुन यथार्थ छ त्यो यथार्थलाई पहिलो कुरो त अनुभूत गर्नु पर्यो।
हजुर हजुर हजुर
जब तपाईँ यथार्थ अनुभूत गर्नुहुन्छ भने तदनुरूपको पोलिसी प्रोग्रामिङ बनाउनु होला।
हजुर
जब तपाईँलाई यथार्थै थाहा छैन, तपाईँका सबै पोलिसीहरू प्रोग्रामिङहरू हावादारी हुन्छ होइन।
हजुर
तपाईँ प्राथमिकताको चरण होइन। अहिलेकै कुराकानी गरौँ न, आजै हामी आजकै कन्टेक्समा हौँ। आज हामी होइन यत्रो कोरोनाको महामारीमा छौँ।
हजुर
यसले कति वित्यास गर्ने हो थाहा छैन, कति भित्रसम्म जाने हो होइन।
हजुर हजुर
अहिले त यसले त शिर मात्रै भर्खर उठाउँदैछ होइन, कहाँसम्म पुग्ने हो र कहिले यो सम्म हुने हो हामीलाई थाहा छैन।
हजुर पक्कै पनि म यसमा अलि विस्तृत नै आउँछु यसमा। हजुर
अर्को तपाईँको के भन्दाखेरि होइन, अब इकोनोमी तपाईँ हाम्रो होइन सङ्कुचनमा गइरहेको छ होइन।
हजुर
त्यही सँगसँगै अब हामी कतिपय हाम्रा बाहिरी दबावहरू पनि हामी देखिरहेछौँ। यस्तो कन्टेक्समा कन्टेक्स यो छ। अब तपाईँ चाहिँ कहाँनिर लागिराख्नुभएको छ भन्दाखेरि राम मन्दिर यहाँ हो, रामको जन्मभूमि यहाँ हो कि उहाँ हो भनेर डिबेट गर्न थाल्नु भने तपाईँ प्राथमिकताप्रति इमान्दार हुनुहुन्न।
हजुर
मुलुकका होला त्यो विषयको बेग्लै बहस गर्ने छलफल गर्ने ठाउँ होला, त्यो कसले गर्ने होइन, कसले होला के गरेर त्यो पनि हुनसक्छ होइन।
हो, खोजको विषय होला, त्यो उठाउनु पर्ने विषय होला। हजुर हजुर
तर राज्यले नै त्यो पोजिसन लिने ठाउँ बेला भइहालेको कि होइन, हो कि होइन, त्यो प्राथमिकता हो कि होइन, बेला हो कि होइन, होइन त्यो कसले उठाउने हो।
यो बेला हो कि होइन? पक्कै पनि। हजुर
अब यो जुन गरी मतलब त्यसमा मलाई त्यो हो होइन भन्ने म अहिले किन त्यो विषयमा जान चाहन्न। त्यो इतिहास हो कि त्यो एउटा होइन तपाईँको होइन एउटा काव्यिक एउटा पात्र मात्रै हुन् कि होइन, त्यस्ता विषयमा हामी कति ध्यान केन्द्रित गर्ने होइन, यो बेग्लै हो।
पक्कै पनि।
तर मैले के भन्दाखेरि तपाईँलाई जब आफ्नो मुलुकको समग्र परिस्थिति र त्यो डिमान्ड्सको बारेमा के छ, के चाहिरहेको छ भन्ने हामी बेखबर छौँ भने तपाईँका पोलिसीहरू डिरेल हुन सक्नुहुन्छ। अहिले हामीले चाहिएको भने जनताले ठुलो नेपाली जनता भनेको असाध्यै रिजिलियन्स जनताहरू हुन् क्या। तपाईँको त्यो रिजिलियन्सी चाहिँ नेपाली जनताको धेरै अगाडि म इतिहासमा तपाईँलाई डोर्याउन चाहन्न। कम्तीमा हिजो अस्ति भन 10-8 वर्ष 10-15 वर्षकै यो यता भित्रका मात्रै कुरो गर्ने हो भने त्यत्रो भारतीय नाकाबन्दीलाई होइन हाहाकार हुनुपर्ने अवस्थामा बहुत सजिलै नेपालीले लिएर हातेमालो गर्दै तपाईँ रेसिट गरिदियो होइन।
हजुर हो हो हो
त्यो सानो रिजिलियन्स नेपालीहरूले प्रदर्शन गरेन।
थिएन त्यो।
अर्को कुरो कहाँनिर के हो भने नेपालीहरू बैगुनी पनि होइनन् क्या, असाध्यै गुणी पनि छन्। यो अहिले जुन तपाईँ 2/3 मेजोरिटीको सरकार भन्दै हुनुहुन्छ, त्यो 2/3 मेजोरिटीको त्यो जनताको मेन्डेट आएको केले?
हजुर
त्यो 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 होइन बाह्य दबावसँग र यो कन्स्टिट्युसन बनाउने र त्यसलाई अगाडि लिएर आउने क्रममा जुन पर्फर्मेन्स जुन होइन तत्कालीन नेकपा एमाले होइन माओवादीहरूले जे जस्तो के भन्दाखेरि काम गरे त्यसको रेस्पोन्स होला जस्तो लाग्छ क्या।
हो हो माओवादी केन्द्र हो।
उनीहरूलाई त्यो गुणको नेपाली जनताले त्यो गुण तिरेका हुन् जस्तो लाग्छ।
अब मैले यहीँनिर मैले चाहिँ नि सरसँग अर्को एउटा जिज्ञासा लिएर आएँ।
तर अब हजुर
जस्तै अहिले यो कोभिड-19 नियन्त्रणमा, अब म यतापट्टि छिरेँ, कोभिड-19 नियन्त्रणमा जुन खालका टिक्का टिप्पणी भएका छन्, लगभग लगभग धेरैजसो नकारात्मक टिक्का टिप्पणीहरू बढी देखिन्छ।
हजुर,
यो कुन कोणबाट आइराखेको छ? एउटा कुरो यहाँले यसलाई कसरी हेर्नुभएको छ? अर्को चाहिँ नि के सरकार यो कोभिड-19 नियन्त्रणमा असफल नै भएको हो त? र यसलाई सफल हुनको लागि यहाँले के गर्नुपर्छ भन्ने यहाँको सुझाव छ?
अब एउटा त म यो महामारी सम्बन्धी म त्यत्रो धेरै ज्ञाता पनि होइन, म सामान्य होइन नागरिकै पर्सपेक्टिभमा मात्रै म बोल्न सक्छु।
हजुर हजुर
म यसमा टेक्निकल नलेज पनि मलाई धेरै छैन होइन, टु बी भेरी अनेस्ट।
हजुर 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 हजुर
तरै पनि मलाई के लाग्छ भन्दाखेरि जब कोभिड-19 चाहिँ विश्वव्यापी रूपमा फैलिँदै थियो, त्यसबाट त्यसका प्रभावहरू हामी कहाँ नि आउन सक्छन् भनेर जुन गाम्भीर्यताका साथ होइन जुन तत्परता हामीले देखाउनु पर्थ्यो, जुन गाम्भीर्यता हामीले प्रदर्शन गर्नु पर्थ्यो, त्यतिखेर अलिअलि हामी चुक्यौँ कि जस्तो लाग्छ। जस्तो त्यो चुकाइमा हामी कहाँनिर चुकिराखेका छौँ जस्तो लाग्छ भने त्यो गम्भीरता होइन, त्यो अझै हामी सिरियस भएन।
होइन कोरोना फ्री मुलुक हो, जति पर्यटकहरू आए पनि हुन्छ भनेर हामी आह्वान गर्नसम्म होइन पर्यटकहरूलाई नेपालभित्र यो होइन पर्यटन यो के कोभिड फ्री होइन मुलुक हो, तिमीहरू आए हुन्छ भनेर हामीले आह्वान गर्न पनि पुग्यौँ।
हजुर
त्यो हामी त्यति गम्भीर भयौँ न भन्ने। अर्को कुरो कहानी के भने कोभिडको यो कोभिड-19 को विस्तार हुन थालिसकेपछि हामी कहाँमा आउने जम्मा जम्मै दुईवटा स्रोत, दुईवटा बाटाबाट हो। एउटा प्लेनबाट आउँथ्यो, प्लेनलाई ठिकै टाइममा ठिकै समयमा हामीले रोकिदियौँ, जसबाट प्लेनबाट आएर विस्तार हुने हामीले होइन कोरोनाको विस्तार हामीसँग भएन।
हजुर हजुर हजुर।
अर्को हामीसँग आयो कहाँबाट भन्दाखेरि ग्राउन्ड तहबाट आउने, खुला बोर्डरबाट आउने।
खुल्ला बोर्डर, खुल्ला बोर्डर खुल्लै भन्दा नै राम्रो।
त्यसले गर्दाखेरि हामीले त्यो खुला बोर्डरबाट आउने कुरो भइसकेपछि हाम्रो गाउँ घरको सेटिङ, नेपालको होइन त्यो अवस्थिति, नेपालको सामाजिक जुन बनावट छ त्यो सामाजिक बनावट चाहिँ आफैमा नेचुरल लकडाउनको स्थितिमा छ क्या।
हजुर हजुर हजुर
त्यो अधिकांश समय जस्तो त्यो प्रकृतिमै होइन इन्गेज भएर बिताइरहेछ, खेतीपातीमा छ, के छ, मान्छेसँग बेला मौका मात्रै संसर्ग हुने होइन। अब यो बाहिरबाट धेरै संसर्ग नै भइराख्ने त्यस्तो पनि छैन होइन। सयौँ पचासौँ मानिसहरू एउटा कारखाना काम गर्ने हाम्रो त्यस्तो आर्थिक संरचना पनि होइन। त्यसले गर्दाखेरि त्यो माथिको सेफ जोनलाई चाहिँ ठिक गर्नको निम्ति यो तलबाट आउने कुरोलाई दुई तिनवटा तगडा मात्रै बनाइदिएको भए होइन, जस्तो विराटनगरमा जोगबनीमा भनौँ, जोगबनीमा एउटा, इटरीमा एउटा, र अर्को चाहिँ लगेर धरान या धनकुटामा तिनवटा ठाउँमा मात्रै, धरानमा मात्रै तिनवटा बार राखिदियो त त्योभन्दा माथि त गएन नि त।
हजुर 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 हजुर।
सायद यहाँ हामी चुक्यौँ होला जस्तो लाग्छ मलाई होइन। अर्को कुरो चाहिँ अब के भने एउटा त के भने नेपालीहरू होइन जुनसुकै राजनैतिक शक्ति धाराका भए पनि मलाई के लाग्छ भने उनीहरू कोअपरेटिभ रहेका छन्, राज्यको निर्णयलाई होइन उसका कार्यक्रमलाई सहयोग गरेर आएका छन्। फेरि पनि यो हाम्रा केही केही तल होइन सामग्रीहरूको होइन त्यो रोकथाम गर्न आवश्यक पर्ने सामग्रीहरूको व्यवस्थापन गर्ने ओर्ने कतिपय मामिलामा कमीहरू रहेका होलान्। तर इन जेनरल के भन्न सकिन्छ भने राज्यले नेपाल जस्तो होइन आर्थिक अवस्था भएको मुलुकमा होइन यति जे गरिरहेछ त्यो सन्तोषजनकै जस्तो ठान्छु म।
फेरि स्वास्थ्य हाम्रो चाहिने अवस्था कस्तो थियो त्यसको पनि इभ्यालुएसन त गर्नुपर्ने होला पक्कै पनि।
यस यस
हजुर। अब मेरो अब फेरि यहीसँग जोडिएर यहाँसँग मैले अर्को जिज्ञासा राखेँ।
हजुर हजुर।
अहिले मुलुक एउटा बाढी पहिरो र डुबानको कारणले पनि एकदम तडपिरहेको अवस्था छ। यो सबैले महसुस गरेकै कुरा हो, विदितै भएको कुरा हो, विदितै छ यसमा। अर्को चाहिँ नि विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कारण पनि एकदमै भयाभीत छ। दुईटा कारणले मुलुक एक खालको चाहिँ नि अब के के भन्ने खालको अवस्थामा छ। तर हामीले के देख्छौँ भन्दाखेरिमा विशेष गरेर सत्ताधारी पार्टी या एउटा राजनीतिक विश्लेषक भएको हुनाले मैले यो कुरा यो राख्नै पर्छ भन्ने मैले सोचेको थिएँ, राखेँ यहाँलाई। एउटा चाहिँ यो सत्ताधारी पार्टीमा देखिएको छ, मैले सत्ताधारी नै भने, त्यहाँ ठुला ठुला नेताहरू हुनुहुन्छ र जुन खालको गतिविधि भइरहेको छ, अन्तर पार्टी सङ्घर्ष जुन भइरहेको छ, यो महामारी नियन्त्रण गर्नको लागि, विपत्ति नियन्त्रण गर्नको लागि एकजुट हुनुपर्ने ठाउँमा उहाँहरूको गतिविधि एउटा चाहिने विश्लेषकको नाताले यहाँले नजिकबाट निहाल्नु भएको छ। यो कतिको उचित हुन्छ यसको बारेमा यहाँले प्रश्न भनिदिनुपर्छ एउटा कुरो। अर्को कुरो मैले के भन्छु भन्दाखेरिमा यस्तो विपत्ति जनता तडपिराखेका छन्, जनता आहत छन्, खानपिनमा विविध खालका समस्या छन् यहाँभित्र, र यस्तो बेलामा पनि त्यो सोच जन्मनु, चाहे जोसुकैमा जन्मेको होस्, त्यो सोच जन्मनु कतिको जिम्मेवारी हो, यहाँ के ठान्नुहुन्छ यसलाई?
अब एउटा के छ भने अहिले नेकपाभित्रको जुन द्वन्द्व छ,
हजुर
नेकपा स्वयं नेकपाभित्र बसेका म जस्ता मान्छेहरू जो अनेस्टली यी घटनाक्रमहरूलाई ज्यादै नजिकबाट हेरिरहेका छन् या बाहिर पर बसेर खुचिङ भन्नुपर्ने मानिसहरू पनि तिनीहरू सुखद घटना हो भनेर ठानिरहेका छन् जस्तो मलाई लाग्दैन।
हजुर हजुर हजुर
इभन होइन राजनैतिक प्रतिद्वन्द्वी शक्तिहरू पनि जे भइरहेछ नेकपाभित्र त्यसले कतै अनिष्ट त निम्त्याउँदैन, भन्ने चिन्ता जाहेर गरेको म पाउँछु।
हजुर
इतिहासमा कहिलेकाहीँ के हुन्छ भने नर्मल कन्टेक्समा त हैन रुलिङ पार्टीमा भएका विवादहरूले प्रतिपक्षलाई फाइदा हुन्छ, त्यसलाई क्यापिटलाइज गर्छन्, उनीहरूलाई भोलि सत्तारोहण गर्ने आधार पनि बन्छ। तर नेपाल अहिले जहाँ जुन अवस्थामा छ र शक्तिको जसरी विन्यास छ हैन, शक्तिहरूको जस्तो सन्तुलन छ र नेपाल जुन परिवेशमा नेपाल आज हैन हुर्किराखेको छ, त्यो परिवेशभित्र मुलुकको यत्रो ठुलो होइन र झन्डै झन्डै तपाईँले अघि भने जस्तै झन्डै झन्डै 2/3 मेजोरिटी ल्याएको पार्टीभित्रको यो विग्रह, यो कलह जुन छ, त्यो कलहले ल्याउने परिणाम चाहिँ निश्चय नै यो सुखद हुनेवाला छैन, यो अनिष्टकारी नै हुनेवाला छ। तपाईँलाई यसो भनिराख्नको पछाडि धेरै अगाडिको म इतिहास दोहोऱ्याउन चाहन्न हैन।
हजुर हजुर हजुर
रिसेन्टली हैन तपाईँ 15 सालतिरको हैन नेपाली कङ्ग्रेसमा भएका डिबेटले 17 साल निम्त्याउनलाई कति मद्दत गर्यो, म यतातिर जान चाहन्न। हिजो अस्ति नेपाली कङ्ग्रेसमा बिग्र आइसकेपछि के भयो त्यो नै सम्झियो भने काफी छ जस्तो लाग्छ।
हजुर
नेपाली कङ्ग्रेस बिग्रमा आउँदाखेरि बाह्य दबाब हामीसँग त्यति प्रखर भइसकेको थिएन, तर हामीले के पनि नबिर्स्यौँ भने आज हामी जहाँ छौँ त्यो ठाउँमा नेपाल इतिहासको धेरै पछाडि यति ठुलो बाह्य दबावमा छ भन्ने यथार्थलाई पनि हामी हृदयङ्गम गर्नुपर्छ पोलिसी मेकरहरूले जस्तो लाग्छ।
हजुर
त्यसले गर्दाखेरि बाटो के हो भने अहिले त हाम्रो अपेक्षा, दुनियाँदारको अपेक्षा त के थियो भने हामी अहिले तिनवटा सङ्कट, तिनवटा चुनौती भनौँ न अहिलेको मुलुकले मुख्य रूपले भोगेको भनेको एउटा यही कोभिडको महामारी हो होइन, यो यसको कति भयावह हुनेछ, यसलाई कसरी रोकथाम गर्ने होइन, एउटा यहाँ होला।
हजुर पक्कै पनि
अनि यसैले निम्त्याएको अर्को के भने हाम्रो आर्थिक सङ्कट होइन, करिब करिब हाम्रा अर्थतन्त्रका सबै गतिविधिहरू ठप्प छन् होइन, केही सामान्य रूपमा चल्नुपर्ने गतिविधिदेखि बाहेक होइन करिब करिब सबै सेक्टरहरूमा, होटलमा होइन, पर्यटन क्षेत्रमा, होटलमा, तपाईँको उद्योगमा सबै त्यहाँ छ।
हजुर जरुर जरुर हजुर। छतबिछत छ नि हरेक। हजुर
अब भनिँदै के छ भन्दाखेरि झन्डै झन्डै 25-30 अरब जतिको चाहिँ होइन, 25-30 अरब प्रति महिनाको दरले चाहिँ हाम्रो घाटा होइन बजेटमा चाहिँ मुलुक चलिरहेछ भनेर भनिन्छ। अब यो कहिलेसम्म यो घाटा बजेट चाहिँ हाम्रो गर्ने, अनि त्यसलाई त्यो पुरा गर्न चाहिँ कहाँबाट ल्याउने?
हजुर
एक त तपाईँले मोर तपाईँ बढी के जनतालाई स्क्विज होइन निचोर्न थाल्नुहोस्, अर्कोतिर बाहिरबाट किनदेखि दानदातव्य खोज्न थाल्नु। दुइटै कुरो आजको दुनियाँमा दुइटै कुरो गर्ने त्यो सम्भावना चाहिँ साँगुरिएका छन्। यस्तो अवस्थामा हामीले चाहिँ आफ्नो बेल्ट टाइट गर्नुपर्ने, माथिदेखि नै त्यो बेल्ट टाइट गर्नुपर्ने, तल त्यो जनतालाई निचोरेर मात्र होइन, प्रधानमन्त्री राष्ट्रपतिको तहदेखि बेल्ट टाइट गर्दै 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 हामीले पनि बेल्ट टाइट गऱ्यौँ होइन, मुलुक यस्तो अवस्था छ, तपाईँहरू मैले यति गरेँ, तपाईँहरू पनि अलिकति जति सक्नुहुन्छ त्यति टाइट गरौँ, सबैले माथिदेखि तलसम्म बेल्ट टाइट गर्ने। दोस्रो कुरो के फजुल खर्चहरू कम गर्ने, कतिपय नियुक्तिहरू नगर्दा पनि हुन्छ, जुन नियुक्तिहरू अरू नर्मल कालखण्डमा गर्नुपर्ने ती कुरो अहिले नगरे हुन्छ। कतिपय त्यस्ता अनावश्यक संरचना छटनी गरे पनि हुन्छ। हामीलाई त अहिले मुलुक त त्यतातिर पो त्राण खोजिरहेको त, त्यतातिर पो हामीलाई दिशा खोजिरहेको। अर्को हामी भर्खरै हामीले के भनेदेखि लिपुलेक, कालापानी र लिम्पियाधुरालाई समेटेर नक्सा बनायौँ। त्यो नक्सा पछाडि भारतीय प्रतिक्रिया हामीले सुनेका छौँ।
हजुर हो,
भारतीयहरू हामी आम नेपालीहरू, सिँगै नेपाली राष्ट्र, नेपाली राज्यको पोजिसन के हो भने हामी हाम्रा दुइटै छिमेकी मुलुकसँग सुमधुर सम्बन्ध बनाउन चाहन्छौँ। हामी कसैसित बाझो यो न्यु खोजाइ होइन, हामी कसैसित सल्केको पनि होइन, कसैको काखमा हामी के भन्दाखेरि पल्टिन खोजेको पनि होइन। तर के भने हामी हाम्रो स्वत्व, हाम्रो स्वाभिमान, हाम्रो होइन क्षेत्राधिकारभित्र हामी सीमित हुन चाहन्छौँ। त्यो हाम्रो होइन त्यो सभरिङ हाम्रो राइट्स जुन हो, त्यो राइट्समा मात्रै हामी होइन एसर्ट गर्न चाहेका हौँ। हामी त्यहाँ होइन त्यसलाई के भन्दाखेरि हामी बच्चा त्यसलाई गुमाएर होइन, हामीले मित्रताको नाममा तिम्रो के भन्दाखेरि होइन भतुवा हुन खोजेको कसैको निम्ति पनि हामी तिम्रो प्रभाव क्षेत्र पनि मान्दैनौँ, हामी तिम्रो के भन्दा सेटेलाइट स्टेट पनि होइनौँ, होइन तिम्रो हामी उपनिवेश पनि होइनौँ।
हाम्रो स्वायत्तता जुन छ। हजुर हजुर
आज त भारतीय तपाईँ मिडियामा हेरिराख्नुहुन्छ भने हाम्रो स्वतन्त्रता सार्वभौमिकतामा माथि नै चुनौती दिँदै लेख्न थालिएका छन्, बोल्न थालिएका छन्। यो लरतर कुरो होइन जुन भारतले आजसम्म त्यसरी खुला ओपनली आजसम्म कहिले गरेको थिएन, तर आज ओपनली चुनौती भन्नाले यस्तो बेला जसरी के हामीले त्यो नक्सा जाहेर गर्दा सिँगै राष्ट्र एक ढिको, त्यहाँ काहीँ सानो तिनो को मधेसे को काङ्ग्रेस को कम्युनिस्ट काहीँ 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 के विवाद एक ढिक्को जब भएको त्यो भावनालाई समेटेर आज आफ्नो मुलुकको अस्मिता जगेर्ना गर्नको निम्ति र यी च्यालेन्जहरूलाई हैन, यी चुनौती जुन छन्, यी सङ्कट जुन छन् हैन, यी सङ्कटहरूलाई सामना गर्नको निम्ति बृहत एकता, बृहत मेलमिलाप, राष्ट्रिय मेलमिलाप, त्यो पनि हैन दुईटा पार्टी सुविधाका शक्तिहरू मात्र होइन, भएभरका जो यी च्यालेन्जसँग सहमत छन्, ती च्यालेन्जसँग, ती चुनौतीसँग, ती सङ्कटसँग सहमत भएका शक्तिहरूलाई सबैले एउटै बोर्डमा राखेर हाते मालो गर्दै अगाडि बढौँ हैन, बृहत राष्ट्रिय मेलमिलापको खाँचो।
हजुर। अब मैले यसैमा चाहिँ नि सरसँग जस्तै यहाँले चाहिँ त्यो बृहत एकताको कुरा उठाउनु भयो, पक्कै पनि हो, जुन नक्साको जुन संविधान त नक्सालाई चाहिँ घोषणा गर्ने बेलामा एउटा राष्ट्रिय एकता प्रदर्शन भएकै हो र तर त्यो जुन त्यो बृहत एकताको पनि जस्तै एउटा जाँतो घुम्छ नि सर, त्यहाँ मानी हुन्छ के सर, त्यो मानी भयो भने त्यो जाँतो स्मुथली घुम्छ।
हजुर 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 हजुर
जस्तै दाइँ हाल्छौँ हामीले, दाइँ हाल्दाखेरिमा त्यो मियो भयो भनेदेखि गोरु चाहिने आराम के मजाले घुम्छन्, त्यो हल्लिनु हुँदैन।
मियो
तर हाम्रो त्यो नहल्लिने मियो नै नभएको हो कि अथवा के हो, त्यसको एकताको चाहिने बिचमा बसेर ट्याक्क उभिएर सबैलाई समायोजन गर्ने शक्ति के हुन सक्छ, हाम्रो को हुन सक्छ, यहाँले कसरी हेर्नु भएको छ यसलाई?
यसो एउटा त के भने त्यो मियो होइन, जातको मानी जुन कुरोकानी गर्दै हुनुहुन्छ, आजको आधुनिक राज्य प्रणालीमा त्यो शक्ति भनेको राज्य शक्ति नै हो हैन, राज्यको हैन सत्ता भनौँ, सरकार भनौँ, त्यो नै हो क्या मियो चाहिँ सरकारै नै, सरकार त्यो त सरकार नै होइन, गर्नुपर्ने उसले हो, उसैले के त्यो नेतृत्व लिने, उसैले त्यसलाई होइन त्यो वातावरण बनाउने होइन।
हजुर हजुर, भनेपछि सरकार प्रमुख नै हो। हजुर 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 हजुर
अहिले त मैले भने सबैलाई अनबोर्ड राखेर म 2/3 मेजोरिटीको छु, त्यसले गर्दाखेरि मैले मात्रै ठुठु गर्नुपर्छ, मैले मात्रै घोडा चढ्नुपर्छ भन्ने पनि छैन अहिले होइन।
हजुर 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 हजुर,
हामीले सबै सानोतिनो भन्नाले यो सत्तैमा सहभागी सरकारकै मन्त्रीको फुली लगाएर हिँड्नुपर्छ यसो पनि होइन होला, त्यो डिमान्ड पनि छैन होला।
पक्कै पनि।
तर के भने सबैलाई त्यो हामी अप्ठ्यारो घडीमा छौँ, अप्ठ्यारो परिवेशमा छौँ, हामी सबै मिलेर मात्रै हामी अगाडि बढ्न सक्छौँ भनेर त्यो भावभूमिभित्र लिएर आउने गोडमेल गर्ने काम त सरकारको हो, शङ्कै छैन।
हजुर, पक्कै पनि। अब म फेरि यसैसँग अगाडि गएँ। अब जस्तै अहिले नेकपाको जुन स्थायी कमिटीको 20 जना सदस्यले जुन लिखित रूपमा बैठकको आह्वान गर्नुभयो र बसिराखेको अवस्था र त्यो बस्दै हट्दै विभिन्न अब त्यो दृश्य सबैले देखेको छ र त्यतिखेर स्थायी समितिले चाहिने 7वटा एजेन्डा चाहिने छलफलका 7वटा एजेन्डाहरू तय गरेको थियो लगभग। त्यसको बारेमा पनि हामीले बृहत छलफल गरेका छौँ र धेरै नेतृत्व पनि यहाँ आउनु भएको छ र जसमा त्यो 7वटा मध्येमा राजीनामा भन्ने काहीँ पनि पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा दिने कुराहरू उठेकै छैन, त्यहाँ समावेशै छैन। तर त्यही कुराले गर्दाखेरिमा अहिले माहौल यति बिग्रेको छ, यहाँले पनि महसुस गर्नुभएको छ। यो कताबाट घुसेर कसरी आयो र त्यही नै पहिलो बन्यो, एजेन्डामै नभएको कुरा पहिलो बन्यो। लौ न यहाँले त्यसको विश्लेषण पनि गरिदिनु पर्यो, त्यो कताबाट घुस्न आयो त्यो?
एउटा त के छ भन्नुहुन्छ भने अब राजनीतिमा दुई खाले मान्छेहरू छन्।
हजुर
एउटा सामाजिक मिसनलाई केन्द्रबिन्दुमा राखेर त्यो मिसन हासिल गर्नलाई म आफू पनि कन्ट्रिब्युसन गर्छु, मद्दत गर्छु, मेरो यो सार्थक योगदान होला भनेर आउने एक थरी हो।
हजुर,
अर्को थरी चाहिँ राजनीतिक एउटा यस्तो प्लेटफर्म हो, पाक्तौली भाँडो क्या। यदि तपाईँ राजनीतिको होइन, राजनीतिको त्यो तहमा पुग्नुभयो भने तपाईँले चाहेको के चाहिँ हुँदैन। त्यसैले गर्दा होइन यहाँ बिस्तारै बिस्तारै त्यो ठाउँमा पुग्ने कोसिस गर्नुपर्छ भन्ने ढङ्गले मान्छेहरू यसरी पनि आए होइन। हामीले अङ्गीकार गरे त दलीय प्रणाली पो त होइन, त्यसमाथि पनि कम्युनिस्ट पार्टी भन्यो त त्यो एउटा क्लासको तलको त्यो सामाजिक होइन, तल उत्पीडित शोषित होइन, गरिब निमुखा होइन, श्रमजीवी सर्वहारा त्यस्ता जनताको पार्टी होइन। त्यो सामूहिक विजडममा नेता भनेको के? नेता भनेको त्यो जनताको भावनाको वारिस मात्रै हो, डिक्टेटर होइन क्या। मैले तेरो मुक्तिको होइन नुक्सा चाहिँ गोजीमा बोकेर लिएर आएको छु।
मैले मेरो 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 चाहिँ जिज्ञासातिर सरलाई फेरि मैले कन्सन्ट्रेसन गराएँ।
हजुर हजुर,
मेरो जिज्ञासा के थियो भन्दाखेरिमा जुन स्थायी समितिले तय गरेको जुन एजेन्डा 7वटा एजेन्डामा राजीनामा कुन 1 2 3 हेर्दै जाँदा त्यसमा छैन, तर अहिले त्यो सबैभन्दा बढी उछालिएको छ। के त्यो एजेन्डामै नभएको कुरा यो किन आयो? म यहाँनिर अलिकति कन्सन्ट्रेट यो गलत हजुर,
होइन, त्यो चाहिँ यो होइन, त्यस पछाडिको कारणहरूमा एउटा के पनि होइन, एउटा त के भने एउटा त प्रधानमन्त्रीको होइन अर्का होइन पार्टी अध्यक्ष केपी ओलीका केही अभिव्यक्तिहरू उत्तेजनात्मक पनि रहे।
यो कहाँबाट घुस्छ यस्ता कुराहरू? हजुर हजुर
त्यसले उत्तेजित बन्न र होइन कोही मेनिपुलेसन गर्दै थियो भने त्यसलाई क्यारी आउट गर्न पनि सजिलो भयो होला होइन।
हजुर।
जब प्रधानमन्त्रीले बाह्य शक्तिसँगको मिलेमतोमा मेरै पार्टीभित्र पनि केही मानिसहरू होइन मलाई हटाउने ढङ्गले होइन आइरहेछन् भनेर
भनेपछि यो राजीनामा आउनु भनेको प्रधानमन्त्री स्वयंको उत्तेजनात्मक का कारणले आएको हो।
अभिव्यक्ति पनि कारण हो, यो एउटा कारण होइन। त्यो सबै त्यसले चाहिँ त्यो वातावरणलाई इग्नाइट गरिदियो क्या। त्यो थियो मट्टीतेल थियो त्यहाँ होइन, मट्टीतेल त अलरेडी थियो, तर अब के भने त्यो उहाँको त्यो अभिव्यक्तिले त्यो सलाइको काँटी पारेर हालिदिने काम पनि गर्यो होला जस्तो लाग्छ मलाई होइन, झट्टै हेर्दाखेरि तथ्यहरू हेर्दाखेरि।
हजुर हजुर
तर कुरोकानीहरू के भने एकता हुँदैखेरि तपाईँको जेठ कति गतेको एउटा पावर 8 गते त्यो एउटा ऊ छ नि होइन, एग्रिमेन्ट छ नि होइन, पावर चाहिँ आधी आधी सेयर गर्ने, आधी आधी समय चाहिँ सेयर गर्ने।
हजुर, जे 8 गते हो कि त्यस्तै के? हजुर हजुर हजुर, हो 8 गते नै जस्तो लाग्छ, मदन आसिलको के को उसमा हो। हजुर हजुर
आखिर एकता त पावर सेयरिङ नै नथ्यो।
हजुर हजुर
पावर सेयरिङ त्यो बिचमा आधी आधी समय चाहिँ राज्य सञ्चालन गर्ने भन्ने कुरोकानीहरूले अर्को पक्षलाई दुखित बनाएको थियो होला होइन, त्यसलाई कता कता असन्तुष्ट पनि बना, त्यो पनि मौका भयो होला।
हजुर।
अर्को कुरोकानीहरू के हो भने यो बिचमा चाहिँ सबैभन्दा के भइदियो भने वैधानिक ढङ्गले संस्थाहरू विधिसम्मत तरिकाले होइन जसरी चल्नुपर्ने थियो त्यो चलेनन्। त्यसका मिटिङ बैठक खास गरेर निर्णय प्रक्रियामा सामूहिकता अभिव्यक्त हुने त्यो ग्राउन्डै भयो। त्यो सामूहिकता कसले त्यसले कहाँ लिन्थ्यो भन्दा विधि प्रक्रिया अन्तर्गतका त्यसका मिटिङ बैठकहरू नियमित भइदियो, त्यो भित्र होइन बहस हुन्थ्यो, छलफल हुन्थ्यो, एउटा निष्कर्षमा आफ्ना आर्गुमेन्ट राखिन्थे। म अल्पमतमै भएर पनि होइन कमिटीको बहुमतको निर्णय लागू गर्थेँ, अल्पमतमा पर्न साथै राजीनामा दिइहाल्नुपर्छ भन्ने कुरो त होइन। तर हाम्रा चाहिँ नेताहरूमा एउटा कता कता फोबिया, एक किसिमको रोग त्यो के रहेको छ भने म नेता हुँ भने म बहुमतमा भएर मात्रै म सत्तामा बस्न सक्छु, मेरो निर्णय चाहिँ होइन यसभन्दा सबैले मानिदिँदा मात्रै अलिकति अर्कोको होइन मेरो मत चाहिँ अलिकति तल परिहाल्यो भने चाहिँ म हट्नुपर्छ, त्यो साइकोलोजीले नै काम गरेको होला क्या। अनि मिटिङ बैठकै नभइदिने, छलफल नगरिदिने, बसेर छलफल सबैमा त्यो ग्रुपमा होइन 45 जनाको ठाउँमा लग्न सक्नु भएन, त्यो 9 जनामा त राखिदिँदा भयो नि त, सबै एजेन्डा त्यहाँ लगेर छलफल गरेर निर्णय गरेर चलाउँदा हुँदैन। सानोदेखि ठुलोसम्म सबै लगिदिउँ न त्यहाँ, के के फरक पर्छ होइन। हरेक निर्णय राज्यले कुनै गर्ने निर्णयहरू होइन त्यो राज्यको एउटा छुट्टै जुरिडिक्सनभन्दा परतिरका जुन मेजर होइन पार्टीको हैसियतले गर्ने निर्णयहरू जति त्यसको सियर जुन चाहिन्छ त्यो निर्णय जतिका विषयहरू त 9 जनामा लगेर राख्दा त भयो नि। त्यो पनि प्रक्रिया अवरुद्ध भयो। अनि एउटा त के त्यो मनमुटाव चाहिँ भित्र मनमुटाव बढ्दै गयो बढ्दै गयो, त्यसले पनि एउटा न्यु खोजिरहेको थियो, न्यु पायो होला जस्तो लाग्छ।
अब मैले यसमा अलि छोटो अन्तर के अरे प्रतिक्रिया जनाउन मैले आग्रह गरेँ सरलाई।
हजुर हजुर।
जब नेपालमा राजनीतिक पार्टीहरू जुन हामीले विगतदेखिको श्रृङ्खलालाई हेऱ्यो भनेदेखि जब नेपालमा राजनीतिक पार्टीहरू सत्तामा पुग्नुहुन्छ अन्तर पार्टी झगडा एकदम मौलाएर आउँछ। के अहिलेको यो पनि त्यसैको परिणति हो?
एउटा त के भने हाम्रो प्रिचिङ र प्र्याक्टिस छ नि,
हजुर हजुर
हाम्रो घोषणा र व्यवहारको बिचमा त्यो ठुलो एउटा अन्तराल देखियो। जुन कुरो छिपिएको थियो इतिहासमा, हिजोको हैन पञ्चायती शासनकालतिर त्यो लुकेको थियो, यो प्रकट भयो। हामी वास्तवमा सोसलाइज सामाजिकृत सङ्गठन दलै बनाउन हैन, त्यो दल जसरी बन्नुपर्ने नि, त्यो दलको धर्म अनुरूपको दलै बनेका रहन्छौँ क्या। We are still in a हैन, त्यो दल बनाउने प्रक्रियामा मात्रै रहेछौँ, दल बनिसकेको रहेन रहेछ।
अब मैले अर्को अलि फरक टाइपतिर गएँ म अहिले।
हजुर,
हजुर, जस्तै अहिले के देखिएको छ भने यहाँ एउटा कूटनीतिक क्षेत्रमा पनि आफ्नो भनौँ न एउटा प्रभाव राम्रो तरिकाले पार्न सक्ने व्यक्तित्व पनि हुनुहुन्छ। सरी, अहिले चाहिँ नि नेपाल, भारत र जुन चीन बिचको कता कता अलिकति यो सन्तुलन कस्तो कस्तो अवस्था देखिराखेको छ, पक्कै पनि यहाँले नजिकबाट निहाल्नु भएकै होला। यो के नयाँ सन्तुलन बन्नको लागि यस्तो अवस्था भएको हो अथवा यो के कारणले चाहिँ नि यो विभिन्न खालका पहिलाका भन्दा अलिकति नयाँ खालका चाहिँ नि परिदृश्यहरू देखिएका छन्, यसको बारेमा यहाँले कसरी अध्ययन गर्नुभएको छ? अलिकति यहाँको अध्ययन अथवा चाहिँ नि हेराइलाई आम दर्शकमा यस मिथिला नेपाल टेलिभिजन मार्फत यहाँको बुझाइ राखिदिनुहोस् न सर।
अहिले विश्व परिवेश, हामी जुन विश्व परिवेशमा गुज्रिरहेका छौँ त्यो चाहिँ उथल पुथलपूर्ण एउटा दौरबाट गुज्रिरहेको छ।
हजुर,
तपाईँ हामीले भोगेर आएको, तपाईँ हाम्रो आफ्नै जीवनकालले भोगेर आएको विश्व व्यवस्थाका दुईटा रूपहरू हामीले पार गरिसक्यौँ। एउटा विश्व व्यवस्था थियो दुई ध्रुवीय विश्व व्यवस्था, जो 1990 सन् 1945देखि 1990को सेरोफेरोसम्म त्यो चल्यो, दुई ध्रुवीय विश्व व्यवस्था थियो हैन।
हाम्रो अलिकति समय बाउन्डरी आइराखेको छ मलाई। हजुर
त्यो व्यवस्था सकियो। 1990 पछाडिको खास गरेर इराक युद्धमा अमेरिका प्रवेश गरिसकेपछि सोभियत सङ्घ र इस्ट युरोपमा समाजवादको अधपतन र खास गरेर यो इराकमा अमेरिकाको प्रवेश पछाडि विश्व लगभग एक ध्रुवीय विश्व व्यवस्थातिर प्रवेश गरे जस्तो लाग्छ। तर त्यो दीर्घजीवी भएन। त्यो व्यवस्था पनि सस्टेन गर्न नसकेपछि अहिले हामी जहाँ छौँ त्यो चाहिँ एउटा बहुध्रुवीय विश्व व्यवस्थातिर हामी उन्मुख भइरहेछौँ। यद्यपि यो अहिलेको विश्व व्यवस्थालाई चाहिँ दुई ध्रुवीय विश्व व्यवस्था उही शीतयुद्धकालीन संरचनाभित्र हैन धकेल्ने कोसिसहरू भइरहेछन्, यो र यो चर्मराइरहेछ। त्यो चर्मराइरहेका अहिले हैन कतिपय भारत, चीन हैन नेपालसँगका सम्बन्धहरू हेर्दाखेरि त्यसका हैन काहीँ न काहीँ परोक्ष या प्रत्यक्ष प्रभावहरू पनि हैन अभिव्यक्त भएका होलान् कि जस्तो लाग्छ। तर अब आगामी जुन विश्व व्यवस्था छ त्यो विश्व व्यवस्था चाहिँ अवश्यम्भावी रूपमा हिजोको जस्तो कन्फ्रन्टेसनबाट होइन, कोअपरेसनमै जाँदाखेरि मात्रै आजको विश्व व्यवस्था चाहिँ सबै मानव जातिको हितको निम्ति, मानव जातिको अस्तित्वको निम्ति त्यो बढी कारगर होला।
हजुर,
होइन कन्फ्रन्टेसनमा जाने ढङ्गले गइयो भने हैन यतिका न्युक्लियर पावर सम्पन्न राष्ट्रहरू बीचको झडप चाहिँ हैन अनिवार्य झडपै मूल प्रवृत्ति हुने हो भने त्यसले निम्त्याउने जुन मानवीय हैन विपद, त्यो विपत्ति जुन छ, अब अहिले हामीसँग वातावरणका प्रब्लम भए, यही कोरोना जस्ता महामारीका कुरो भए हैन, अब कतिपय अरू धनी र गरिब मुलुकहरूका बिचका समस्याहरू भए हैन, हामी जस्ता विपन्न मुलुकहरू, सबै मुलुकहरू चाहिँ आधुनिकताको त्यो श्रेणीमा पुग्ने, नेपाल जस्ता मुलुक चाहिँ अविकासको त्यो गर्तमा, अन्डर डेभलपमेन्टको त्यो गर्तमा कहिलेसम्म रहनुपर्ने, अनि यस्ता डिमान्डहरू, यस्ता कुराहरू उठिरहेको।
बनिराखेका छन्। हो, विश्वको मानवीय क्षतिलाई हामी पक्कै
त्यसको निम्ति सामूहिक शुद्धि बुद्धि लगाएर सबै मानव जातिको हितमा आज भनौँ न तपाईँको यो आर्मामेन्टमा होइन, हात हतियारमा खर्च हुने यो प्रतिस्पर्धामा होइन, कन्फ्रोन्टेसनमा खर्च हुने रकमको 10% 20% मात्रै क्यादेखि पैसा खर्च गर्ने कोभिड जस्ता यस्ता रोगहरूबाट हामीले अत्तालिनु पर्ने थिएन, हामी डराउनु पर्ने।
त्यो हामीसँग त्यो सुरक्षा कवच होइन विश्वले तयार गर्थ्यो होला। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्दैन भने हामी नेसेसरीली कन्फ्रन्टेसनको अर्डरमा जान्छौँ जस्तो लाग्दैन। अहिले तत्काल चाहिँ एउटा यो तत्कालको परिवेश चाहिँ मलाई के पनि लाग्छ छैन अल्टिमेटली यसको मूल प्रवृत्ति त मलाई कोअपरेसनमै जान्छ जस्तो लाग्छ।
हाम्रो अवस्था त्यस्तो पनि छैन होला। हजुर हजुर
अब एकल ध्रुवीय दुई ध्रुवीय विश्व व्यवस्था सकियो, त्यो मल्टिपोलर नै हुन्छ।
हजुर हजुर।
मल्टिपोलर हुँदाखेरि त्यो भित्र एकता नै प्रमुख प्रवृत्ति होला जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ अहिले अब तत्काल चाहिँ यो खास गरेर अमेरिकाको चुनाव पछाडि चाहिँ अलि ऱ्यासनल वर्ल्ड अर्डर चाहिँ त्यसले अब सेटल गर्दै बिस्तारै पानी फ्याँक्ने
भनेपछि त्यसका बाछिटाहरू अहिले जुन हाम्रो यो त्रिदेशीय कता कता यो चर्चा परिचर्चाहरू तिनै बाछिटाहरूका छिर्काहरू यता पनि देखिएका हुन् भन्ने।
छिर्का। अब भारत र चीन चाहिँ मलाई जहाँसम्म भारत र चीनसँगका केही हिस्टोरिकल कन्ट्राडिक्सनहरू छन्, इतिहासले केही छोडेका समस्याहरू छन्।
हजुर
ती समस्याहरूलाई इतिहासलाई सम्झेर गुनासो गर्दै बस्नुहुन्न, त्यसैमा झगडा गरिराख्नुहुन्छ जस्तो मलाई लाग्दैन। दुइटै मुलुकले इतिहासको त्यो होइन एउटा कालखण्डको त्यो पक्षलाई समीक्षा गरेर भारत र चीनको एकता हुँदाखेरि यो अहिले इमर्जिङ होइन हामी जस्ता यो युरोपभन्दा बाहिर रहेको, पश्चिमभन्दा बाहिर रहेको दुनियाँको पनि विकासको सम्भावना छ है भनेर ग्यारेन्टी गराउने त्यो बाहिर देखिने एउटा होइन नक्सा चाहिँ कसले देखाउँथे, यो एकताभित्र हुन्थ्यो जस्तो लाग्छ।
हजुर
अब जहाँसम्म नेपालको कुरो हो, नेपालको कुरोकानी म आफू के ठान्छु भने, म आफू के विश्वस्त छु र नेपाल पनि के विश्वस्त छ भने नेपाल भारत र चीनका झगडामा होइन, विवादमा होइन, उनीहरूको एकताभित्र हाम्रा पनि हित सुरक्षित छन् है भन्ने होइन हामी उनीहरूको मेलमिलाप होस्, त्यो मेलमिलाप हुँदै हामी पनि बढी सुरक्षित हुन्छौँ।
हजुर हजुर हजुर। स्वतन्त्र पहिचान। हजुर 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 हजुर।
उनीहरू जति झगडा गर्छन् त्यसले हाम्रो विकासलाई पनि प्रत्यक्ष अप्रत्यक्ष हानि नोक्सानी पुर्याउँछ भन्ने हामी भलिभाँति सचेत छौँ यसबारेमा। त्यसले गर्दाखेरि हाम्रो चाहिँ कामना के हो भने यी दुईटा शक्तिका बिचमा इतिहासमा होस् वर्तमानमा होस् समस्या छन् भने ती समस्या चाहिँ वार्ताबाट डायलगबाट हल गर, तर मुख्य कुरो तिमीहरूको एकता चाहिँ होइन सुमधुर बस्न हामी त्यो चाहन्छौँ।
भनेपछि अनि सरको भनाइ चाहिँ नि सकेसम्म के अरे मेलमिलापमा लाग्ने, सकिँदैन भने तटस्थ रहने भन्ने नै आयो नि त यहाँनिर चाहिँ नेपालको भूमिका यो रहोस् भन्ने सरको भनाइ आयो। अब मैले चाहिँ नि सरसँग अब अन्तिम मेरो जिज्ञासा छ र त्यो अन्तिम जिज्ञासा के रह्यो भने जस्तै नेपालको प्रधानमन्त्रीले रामको जन्मभूमि जुन अयोध्यापुरी जुन चितवनको ठोरीमा छ त्यहाँ जब उहाँले उद्घोषण गरिदिनु भयो, यतातिर आएर भारतले चाहिँ नि हिजो अस्ति एउटा काउन्टर दिएको छ, के अरे यो विश्वलाई नै जानकारी भएको कुरा Buddha is born in Nepal दुनियाँले भनेको छ।
हजुर।
यो आजको कुरा पनि होइन, हिजोदेखिबाट भइरहेको कुराहरू र दुनियाँले यो के अरे विश्वास गरिसकेको कुरा। अनि हिजो अस्ति आएर भारतले चाहिँ नि बुद्ध चाहिँ नि त भारतमै जन्मेका महात्मा गान्धी र बुद्ध जस्ता महान व्यक्तिको जन्मभूमि हो भारत भनेर भारतकै जुन परराष्ट्र मन्त्रीले जुन कुरा भनिदिनु, नेपालले चाहिँ नि अब चाहिँ विरोध नोट त गरी त सक्यो, त्यसले पनि करेक्सन पनि गराइसक्यो। अनि यस्ता खालका यी अपरिपक्वता भनाइले दुई देशबिचको झन् दूरी त बिस्तारै फाटिँदै जाँदैन झन्, यहाँ कसरी बुझ्नुहुन्छ सर?
अब राम जन्मभूमिको कुरोकानी, राम जन्मभूमि होइन भारतमा हो कि नेपालमा हो कि होइन पहिले कतै इजिप्टका राष्ट्रपति नासिरले जवाहरलाल नेहरूलाई हामीले तिमीहरूलाई दिएको उपहारमध्ये रामको कथा पनि हो भनेर भनेका छन् क्या कतै
हजुर। ए ए ए ए भनेपछि उहाँबाट इजिप्टबाट हजुर
होइन, कहाँ उहिले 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 होइन, अब त्यो कहाँ होला के होला म यतातिर अब हामीले देखेको महाकाव्यका पात्र हुन् राम होइन, ठुलो आस्था छ नेपाली जनमानसमा, भारतीय जनमानसमा भगवान् रामप्रति होइन।
हजुर हजुर पक्कै पनि पक्कै पनि हजुर हजुर
म त्यसलाई म त्यतातिर होइन म डिबेट गर्न चाहन्न पनि होइन, मेरा आफ्ना आस्था छन्, मेरा आफ्ना विश्वास प्रणाली छन्।
हजुर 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 प्लिज हजुर पक्कै पनि पक्कै
तर राम इतिहास त इतिहासका पात्र त होइनन् नि त।
हजुर हजुर हो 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 हजुर त्यो त
त्यो हो कि होइन छुट्याउनु अहिले नै इतिहासका पात्र हुन् भनेर इस्ट्याब्लिस छैनन्।
हजुर
त्यसले गर्दाखेरि त्यतातिर होइन हामी लाग्नुपर्ने म खण्ड देख्दिनँ।
हजुर
यो विषय नै रहेछ भने पनि अध्ययन गर्ने तलबाट होइन अध्ययन गरेर छलफल गरेर बाहिर निस्किँदा राम्रो हुन्छ होला। प्रधानमन्त्रीकै तहबाट यो विषय उठान हुनु जरुरी थियो जस्तो म देख्दिनँ होइन।
हजुर हजुर
त्यसमाथि पनि द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद मान्ने प्रधानमन्त्रीबाट यो विषय किन उठान भइरहेछ म बुझिरहेको छैन होइन।
हजुर।
के प्रयोजनको निम्ति, के कारणको निम्ति होइन उहाँले यसलाई अगाडि सार्नु हुँदैन, उहाँलाई कसले सुनाए होइन, म यो त्यतातिर जान चाहन्न।
हामीले अलि छोट्याउँदैछौँ यसलाई। हजुर हजुर
जहाँसम्म बुद्धको प्रसङ्गमा भारतीय विदेश मन्त्रीले बुद्धलाई भारतीय भन्ने जुन कुरो छ, सच्चाइ के हो भने लुम्बिनीमा होइन, नेपालको लुम्बिनीमा बुद्ध जन्मेको दुनियाँ आज जान्दछ होइन।
हजुर। शुद्धोधनका छोरा हुन् भन्ने सबैलाई थाहा छ।
स्वयं उनकै प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो संसदमा आएर होइन उनले बोलेका छन्, हामीले भनिराख्नु परेन, उनले त्यो पाठ नपढेका छन् होइन, आफ्नै प्रधानमन्त्रीको वक्तव्य उनले हेरेका छैनन्, एक भारतीय विदेश मन्त्रीले।
हजुर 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 हजुर। यो त अति अपरिपक्वता भएन यो।
दोस्रो कुरोकानीहरू के भने शङ्कै छैन, बुद्धले होइन भारतमा बोधिसत्व प्राप्त गरे, त्यही नै आफ्नो त्यो बोधिसत्वको होइन ज्ञान पनि बाँडे र त्यहीँ महापरिनिर्वाण पनि प्राप्त गरे, यो सत्य हो।
हजुर हजुर।
त्यति ठाउँहरू होइन धेरै जस्तो आफ्नो जीवनको धेरै जस्तो कालखण्ड होइन बाँकी रहेको कालखण्ड उनी होइन भारतमै बौद्ध धर्मको प्रचार प्रसारमा बिताए पनि, तर यति कारणले नै उनलाई भारतीय भन्न काफी, भारतीय भनेर प्रमाणित गर्न काफी छैन।
जन्मभूमि त नेपालै हो।
किनभने जतिखेर बुद्ध जन्मे त्यो बुद्ध जन्मिँदाखेरि भारत भन्ने त्यो राष्ट्रै थिएन, ससाना राज्य रजौटाहरू थिए, त्यो अलग अलग थिए।
हजुर हजुर
जहाँसम्म नेपालको कुरोकानीहरू, नेपालसँगको सन्दर्भको होइन बुद्धको जन्मभूमिसँगको रिलेसनको कुरो छ, म धेरै अगाडि त जान चाहन्न, तर राजा अशोक, सम्राट अशोक को पालासम्म लुम्बिनी क्षेत्र चाहिँ नेपालसँग बढी एफिलिएटेड थियो, नेपालकै जुरिडिक्सनभित्र थियो भन्ने चाहिँ ऐतिहासिक तथ्यहरू छन्।
हजुर सर हजुर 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 हजुर
तपाईँलाई म एउटा कुरो बताइदिउँ, आज यो उसमा मार्फत पनि, यो टिभी मार्फत पनि म बताइदिन चाहन्छु। लुम्बिनीको अशोक स्तम्भमाथि, अशोकको स्तम्भमाथि चाहिँ घोडा थियो अरे।
हजुर हजुर
त्यो घोडा चाहिँ अश्वमेघको चुनौती हो भनेर यहाँका राजा तत्कालीन किराँत राजाले आदेश दिएर त्यसलाई भत्काउन लगाएका छन्।
हजुर
यसको अर्थ के हो भने त्यो क्षेत्र होइन अशोकको पालासम्म पनि नेपालको जुरिडिक्सन, नेपालको सार्वभौमिक क्षेत्रभित्र इतिहासले पनि यो जस्टिफाई गर्छ होइन।
हजुर। त्यो भत्काएको इतिहासले पनि यो कुरा चाहिँ प्रमाणित गर्छ। हजुर
त्यसले गर्दाखेरि हामीले एउटा त्यो अर्को कुरो कहाँनिर के भने विरोधले होइन कपिलवस्तु र यो कोलिया राज्यमा चाहिँ होइन त्यो उपद्रव मचाइसकेपछि होइन नरसंहार मचाइसकेपछि अधिकांश त्यहाँको ठुलो शक्ति चाहिँ होइन शाक्यहरू, कोलियनहरू, तिनीहरू चाहिँ काठमाडौँमा आएर बसेका छन् क्या। किन? किनभने मोर पोलिटिकल एफिलिटी त्यतिखेर पनि यहाँ काठमाडौँसँग नेपालसँग रहेछ होइन।
हजुर।
त्यस कारणले भन्ने इतिहासले यदि इन्टरप्रिटेसन गर्ने हो भने क्या अलिक बौद्धिक छलफल गर्ने हो भने अब यो त के भन्दाखेरि होइन आफ्ना लाभको निम्ति होइन अहिले लाभको निम्ति इन्टरनेसनल होइन जनमतलाई गुमराह गर्नको निम्ति बुद्ध पनि भनिदिने होइन। अब यस्ता कुरो
कम्तीमा पनि एउटा परराष्ट्र मन्त्री जस्तो ठाउँको त्यसमा पनि एउटा विश्वको।
होइन यी जयशङ्करसँग म उनी राजदूत हुँदाखेरि मैले आफै पनि डिस्कस यही करिब करिब यस्तै लेभलमा मैले डिस्कस पनि गरेको छु।
हजुर हजुर। भनेपछि त्यसरी नबोलेको भए हुन्थ्यो, त्यति अपरिपक्वता नदेखाए हुन्थ्यो भन्ने चाहिँ नि हाम्रो एउटा चाहिँ नि उहाँप्रतिको सहानुभूति हामीले प्रकट हो।
होइन एउटा त के भने त्यो एरोगेन्सी हो होइन।
हजुर हजुर।
अब एउटा के भने हाम्रा राज्यमा रहने मान्छेहरूले चाहे हाम्रो तर्फबाट उनीहरूबाट होस् होइन दुई देशका होइन जनताको भावनालाई प्रताडित गर्ने गरिकन अभिव्यक्ति दिनु हुँदैन। उनीहरूले आफ्नो लिप टाइट गर्न चाहिँ सिक्नुपर्छ होइन।
पक्कै पनि
त्यसमाथि हामी आफू चाहिँ के भने हामी अझ मर्यादित, अर्काले के गर्छ त्यतातिर म जान चाहन्न, तर हामी बढ्ता मर्यादित, संयमित र सुसंस्कृत भएर पेस हुनैपर्छ।
पक्कै पनि। अब लगभग हामी छुट्दैछौँ सर।
हजुर हजुर
अब यो छुट्ने बेलामा यहाँसँग यो मिथिला नेपाल टेलिभिजनले एउटा अपेक्षा गर्यो।
हजुर
के अपेक्षा गर्यो भन्दाखेरिमा जस्तै यहाँ एउटा विद्वान हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ र एउटा राजनीतिक परिपक्व व्यक्तित्व पनि यहाँ हुनुहुन्छ, यो सबैले बुझेका छन्।
हजुर
अब यो मिथिला नेपाल टेलिभिजनको यो स्टुडियोमा बस्दै गर्दाखेरिमा यो टेलिभिजन कसरी जाओस् र यो मुलुकलाई यो टेलिभिजनले के दियोस् भनेर चाहिँ यहाँ शुभकामना दिँदै जान चाहनुहुन्छ, अलि छोटोमा भइदिए धेरै राम्रो हुने थियो।
एउटा त मलाई यो मिथिला भन्ने शब्दै मेरो निम्ति कर्णप्रिय छ। यसको त्यो इतिहास, त्यो गौरवगाथा, त्यो संस्कृति, त्यो सभ्यतालाई पनि यसले हैन काहीँ न काहीँ सम्झेको रहेछ, त्यो सम्मान गरेको रहेछ। मलाई खुसी लाग्यो, सुखद अनुभूति भएको छ। मिथिला खास गरेर नेपालको वैचारिक भावधारा विकासको एउटा महत्त्वपूर्ण सेन्टर हो। अरू सेन्टरहरू पनि थिए, त्यसमध्येको एउटा शङ्कै छैन एउटा।